दर्शकहरू, यति बेला हामी पर्शुराम नगरपालिकाको वार्ड नम्बर 5 मा रहेको परिगाउँ सँगै जोडिएको यो महाकाली नदीमा छौँ। यहाँका बासिन्दाहरू मात्र नभएर सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाका बासिन्दाहरू यही जोखिम मोलेर यो डुङ्गाको यात्रा गरेर भारतीय भूमि टनकपुर लगायतका विभिन्न क्षेत्रहरूमा जानुपर्ने बाध्यता छ। यदि यहाँको सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले यो ठाउँमा पुल बनाइदिने हो भने यहाँका बासिन्दाहरूलाई यात्रा गर्न निकै सहज हुन्थ्यो। आज हामी यही विषयमा यो डुङ्गामा सवार गरिरहेका केही स्थानीय जनप्रतिनिधिहरू र यहाँका बासिन्दाहरू पनि छन्। उहाँसँग हामी केही छोटो कुराकानी गर्न चाहन्छौँ। खास गरी यहाँका जनताले, 7वटा पहाडी जिल्लाका जनताले यही ठाउँमा यसरी नै जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था छ। तपाईँको पहल कसरी अगाडि बढिराखेको छ, खास गरी यहाँ पुल निर्माणका लागि, होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
यो महाकाली नदीमा पक्की पुलको लागि हामीले विगतका वर्षदेखि धेरै पहल गऱ्यौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, अहिले नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा इन्डिया गएको बेला, इन्डियाको निमित्तमा भ्रमणको बेला, त्यो बेला म पनि गएको थिएँ। त्यो बेला पनि यहाँ पक्की पुल हुनुपर्छ, यो पक्की पुल बन्यो भने यो प्रसिद्ध धार्मिक क्षेत्र परशुराम धामको लागि पनि सहज हुन्छ। यहाँ धेरै बिमारीहरू पनि यही बाटोमा जान्छन्। हामीले नेपाल सरकारलाई, सङ्घीय सरकार, प्रदेशलाई पनि अनुरोध गरेका छु, यो महाकाली करिडोरको बाटो बर्मुदेव हुँदै महाकालीको छेउछाउ दार्चुला के अरे जोलजुबी दार्चुला हुँदै यो तिङ्करसम्म जाओस् र इन्डिया र चाइनाको बोर्डरसम्म यो बाटो पुग्न सक्यो भने यहाँका जनताहरूलाई पनि सुविधा हुन्छ र शान्ति र शिक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण नाका भएको हुनाले यसमा पक्की पुलको लागि हामी जोरदार माग गर्दछौँ।
यो हामी अहिले महाकाली नदी बिचमा जुन यो डुङ्गामा तैरिराखेका छौँ, निकै जोखिम यात्रा छ। यहाँका बासिन्दाहरूलाई भारततिर जानका लागि निकै कष्टकर छ। अब यसको विकासका लागि अथवा चाहिँ यो पुल निर्माणका लागि के कसरी अगाडि बढ्नुपर्छ, यो सम्बन्धी बताइदिनुहोस् न।
यो जोखिमभन्दा अझ ठुलो जोखिम छ यहाँ। यो त अहिले परशुराम नगरपालिकाले यो डुङ्गा बनाएर अलि सहज भएको छ। यहाँ त ट्युबमा चाहिँ मान्छे चढेर वारिपारी गर्ने हो। यो हाम्रो अहिलेको नाका होइन, यो हाम्रो धेरै ठुलो पुरानो ऐतिहासिक कालखण्डदेखि चलिआएको नाका हो।
पुल बन्यो भने के कति फाइदा लिन सकिन्छ, यहाँका जनताका लागि कस्तो खालको फाइदा हुन सक्छ?
यो पुल बन्यो भने त हामी यहाँबाट चाहिँ यो मार्ग पनि छोटो हुन्छ, दार्चुलालाई पनि छोटो हुन्छ यो मार्ग, र व्यापारिक रूपमा चाहिँ यो एकदमै केन्द्रबिन्दु बन्न सक्दछ।
एकजना यात्री हुनुहुन्छ जो डुङ्गामा चढेर जाँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म इन्डिया भएर चाहिँ नेपाल जाँदैछु।
कतिको जोखिम छ यो डुङ्गामा चढेर जान?
डुङ्गामा चढेर जोखिम चाहिँ लास्टै छ, किनभने असारबाट चाहिँ असोजसम्म चाहिँ यो किस्ती नै बन्द हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ 4 घन्टामा हुने बाटोको ऊ चाहिँ हामीले चाहिँ पुरै दिन लागेर पनि कहिले चाहिँ गाडी बिग्रिने ऊ भएर चाहिँ हामीले चाहिँ इन्डियाको बाटो जोखिमपूर्ण यात्रा गर्नुपर्छ। यदि बर्सातमा यो हुँदैन भने मान्छेहरू चाहिँ ट्युबमा पनि तर्छन्। त्यो भएर चाहिँ हाम्रो यहाँ चाहिँ पक्की पुल, गाडी मोटर पुल हुनु अनिवार्य सहज हुन्छ होला जस्तो लाग्छ।
यदि यो सरकारले यो पुल बन्नका लागि पहल थाल्ने हो भने यहाँका बासिन्दाका लागि मात्र होइन, यो क्षेत्रको आर्थिक प्रगति र आर्थिक उन्नतिमा पनि उत्तिकै महत्त्व राख्न सक्छ।